ल गाइस होइन, अब चाहिँ डाँडामाथि चढिसक्यो हामी चाहिँ होइन, बबाल छ। हो गजब छ गाइस, गजब विजेती भने यस्तै छ गाइस होइन। अनि अब घुम्नै पर्यो। मेरो दाइ मभन्दा धेरै ह्यान्डसम देख्छु त म, के हो यस्तो? यो त अति भएन नि त।
यो अरुणको पानीको कमाल हो।
हो। Hello guys, welcome back to my new video. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला गाइस होइन। अनि म पनि सन्चै छु गाइस होइन। आज कहाँ जाँदैछौँ गाइस होइन, अनि हामी चाहिँ बिर्तामोडमा छौँ, तपाईँहरूलाई थाहा भइसक्नु भयो होला। बिर्तामोडमा अब हामी चाहिँ सुमो चढ्न गइरहेको छौँ होइन। अनि सुमोभित्र हामी जाँदैछौँ। सुमै भन्छ होइन यसलाई, सुमो भन्छ है, सुमै हो। ओखलढुङ्गातिर खुब चल्छ नि त यो। आमामा गाडीभित्र कति गर्मी यार। हामी यस्तो हजुर ढोका लाउनु भन्नुभयो?
अलिक हावा आउँछ क्या।
ए ए म त लाउनु भनेर सुनेको क्या। गर्मी चाहिँ फेरि यस्तो गर्मी छ, फेरि अलि माथि गएपछि तराईमा गर्मी छ जस्तो पनि नलाग्ने क्या, त्यस्तो चिसो क्या फेरि यहाँ। अनि गाइस होइन, चिसो खानु मन छ भने चाहिँ अलिकति चिसोमा जानु मन छ भने चाहिँ अलिकति माथि डाँडातिर जानुपर्छ होइन। अनि हामी त्यही हो।
यता पनि छ चिसो चाहिँ फेरि। दुई खालको चिसो हुन्छ,
अँ यहाँ नि छ, दुई खालको चिसो हुन्छ।
एउटा बोदलको चिसो हुन्छ, एउटा पहाडमा चिसो हुन्छ।
अँ यार ला, म त लास्टै गर्मी हुन थालिसक्यो गाइस यार। अब हेर्दै जानु गाइस होइन, आज खतरै हुनेवाला छ है गाइस। दामी ठाउँ देखाउने छु तपाईँहरूलाई। भएन दाइ?
दामी दामी ठाउँ।
ट्याङ्की ट्याङ्की ढोका थुनियो दाइले यार। ल गाइस होइन, अब चाहिँ हामी चाहिँ यहाँबाट बाटो लाग्न गएको छ। अब 5 मिनटपछि चाहिँ सायद हिँडिन्छ होला होइन, मान्छे फुल भरेर जाने होला। अब के गर्नु, अब हिँड्नु भन्नु पनि नमिल्ने गाइस, त्यही हो। ल गाइस अब चाहिँ हामी हिँडिसकेको छौँ होइन।
ल गाइस होइन, अब चाहिँ हामी चाहिँ लगभग लगभग माथि चढिसकेको छौँ होइन, डाँडातिर लगभग आधी उधी पुगिसकेको छौँ गाइस होइन। अनि एकदम गर्मीबाट माथि निक्लिँदाखेरि चाहिँ एकदम आनन्द रमाइलो हुँदो रहेछ गाइस होइन। अनि एकदम रमाइलो लागिरहेको छ गाइस होइन। अझै माथि माथि रमाइलो होला मेरो विचारमा, हेर्दै जानु गाइस है त।
होइन, फाइनली हामी चाहिँ कन्याम आइसक्यौँ होइन। अनि आज चाहिँ बवाल भ्यू हुनेवाला छ गाइस होइन। भिडियो चाहिँ फुल भिडियो हेर्नु होला। र आज तराईबाट गर्मीबाट यार गर्मीमा बस्दा बस्दा निसासिएर आएको आज होइन। अनि अब चाहिँ हामी चाहिँ यो कन्याममा आइपुगिसकेको छौँ होइन। अनि हामी धेरै डुल्ने छ आज, 5 बजी त फर्किने होला होइन।
5 बजे फर्किन्छ।
मेरो दाइ मभन्दा धेरै ह्यान्डसम देख्छु त म, के हो यस्तो, यो त अति भएन नि त
यो अरुणको पानीको कमाल हो।
हो। ल गाइस होइन, अब चाहिँ भने हामी चियाबारीतिर प्रस्थान गर्न थालिसकेको छौँ होइन। यस्तो चिसो छ, आनन्द छ है। यो सुरुमा कसले चिया रोप्यो होला, म प्रश्न गर्न चाहन्छु क्या, कसले चाहिँ यहाँ सुरुवात गर्यो होला क्या है। आम्मामा,
यो यहीँको पुर्खाहरूले गर्यो होला सुरु सुरुमा, अनि त्यसपछि बिस्तारै बिस्तारै यसलाई व्यवसायीकरण गर्यो। अनि व्यवसायीकरण गर्दा गर्दै यो आफैमा सुन्दरता होइन, त्यसैमाथि सुगन्ध त चिया भइ नै गयो, भइ नै गयो।
चिया भइनेको होइन, बवाल छ है गाइस यार। यस्तो ठाउँमा चाहिँ घुम्न आउनुपर्छ गाइस एकचोटि चाहिँ यार। पैसै मात्रै कति कमाउने गाइस, कहिले काहीँ यसो अलिअलि 2-4 हजार खर्च गरेर घुम्न पनि आउनुपर्छ गाइस।
रमाइलो गर्नु पनि आउनुपर्छ हामीले जस्तै अरे क्या।
हो त, बब्बाल छ यार यो त। आमामामामा, प्राकृतिकको सुन्दरता।
त्यहाँ चाहिँ कस्तो हावा आएको, त्यहाँ आइरहँदो रहेछ क्या हावा भनिरहेको।
उतापट्टिबाट आउँदो रहेछ, यता चाहिँ अलिकति छेकेर नआएको रहेछ, गइरहेको पऱ्यो नि त। अलि माथि जाउँ नि तपाईँहरू, माथि माथि डाँडामा चाहिँ अलि आउँछ होला।
माथि जाने बाटो त उता छोडेर आयौँ, उता जाउँ न त।
ल ल गाइस होइन, अब चाहिँ डाँडा माथि चढिसक्यो हामी चाहिँ होइन, बबाल छ।
Welcome, welcome to Kanyam.
तपाईँहरूलाई कन्याममा म welcome गर्दछु, मेरो भिडियोबाट तपाईँहरूलाई पुरै देखाउने कोसिस गर्छु गाइस होइन। तल तल पनि देखिरहेको छ होइन, दामी दामी देखिरहेको छ। यो चिया बगानहरू चाहिँ आँखाले नभ्याइन्जेलसम्म छ होइन, देखिन्छ जहाँसम्म डाँडा देखिन्छ त्यहाँसम्म चाहिँ चिया बगानै चिया कमान छ होइन। बवाल छ नि गाइस होइन, जे छ कन्याममा छ क्या गाइस है, बवाल छ। यस्तो दामी ठाउँमा छौँ हामी आज चाहिँ, सुन्दरताले भरिपूर्ण छ होइन। अनि
एकमात्र पूर्वको पर्यटक आकर्षणको केन्द्रबिन्दु भनेकै कन्याम I think.
कन्याम हो, तराईमा बस्नेहरूको लागि एकदम बेस्ट हो यो चाहिँ, नजिकको लोकेसनमा होइन।
यो चाहिँ भनेको झापा बेलबारीको गर्मी छल्ने ठाउँ भनेको यो एकमात्र कन्याम हो क्या।
बेलबारीदेखि चाहिँ छर्ने ठाउँ हो कन्याम हो गाइस। कुरा बुझौँ होइन, कुरा बुझ्नुपर्छ छिटै।
कुरा बुझ, लाइक सब्सक्राइब हानौँ होइन।
यसो यस्तै लाइक सब्सक्राइब गर्नुभयो भने अझै दामी दामी ठाउँहरू देखाउन सक्छु नि त म। अब त्यो माथि हामी डाँडामा जान सक्छौँ गाइस है त, डाँडामा पुग्छौँ, डाँडामा पुगेर खतरा खतरा फोटोहरू खिच्छौँ। ए ल गाइस होइन, अब चाहिँ हामी चाहिँ यो यता घुमिसक्यौँ भन्दा नि हुन्छ। अनि चिया बगानहरू तपाईँहरूलाई देखाइहालेको मैले होइन। अनि यहाँको इन्भाइरोमेन्टहरू होइन, सरसफाइ पनि अलिकति नभएको हो कि यहाँको घुम्न आउने मान्छेहरूले चाहिँ अब होइन यसरी फालेको छ। कमसेकम अलिकति यहाँ आइसकेपछि अलिकति एउटा यो बोतलहरू यसरी फाल्ने चाहिँ होइन, यहाँ आइसकेपछि अलिकति एकदम मर्यादित तरिकाले चाहिँ बस्दा चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ गाइस होइन। यो सबै यता फोहोर बनाएछ, अनि घुम्न आउनेले पनि अलिकति सरसफाइ चाहिँ गर्नु पऱ्यो। आफूले लिएको फोहोरहरू चाहिँ आफूले नै त्यसलाई चाहिँ आफूले नै त्यसलाई चाहिँ ठेगान लगाउनु पर्ने चाहिँ देख्यो गाइस होइन। अनि यदि कोही आउँदै हुनुहुन्छ भने आउनु चाहिँ राम्रो कुरा हो, तर यहाँ फोहोरहरू चाहिँ यसरी नगर्नु होला, किनभने यहाँ यस्तो फोहोर छ है। अब यो फोहोरहरूले गर्दाखेरि वातावरणलाई कति प्रदूषण पार्छ। अनि यो चाहिँ एकदम जनचेतनाको लागि पनि हुनुपर्छ गाइस होइन। यस्तो राम्रो ठाउँमा अलिकति फोहोरहरू देख्दा अलिकति नराम्रो लाग्दो रहेछ गाइस होइन। अनि आफैमा पनि एउटा हानिकारक छ फोहोर भन्ने चिज चाहिँ, त्यही भएर गाइस होइन अलिकति सभ्य नागरिक बन्नुपर्छ। ल गाइस होइन, अब डाँडामा फाइनली चढ्दैछु म चाहिँ होइन, दाजु र दाइ र म चाहिँ हेर्दै गर्नु होला है गाइस। कुद्नु कुद्नुमा कति तागतले हुँदो रहेछ है। ओ my God, दामी है दामी।
नानी घर कहाँ हो? त्यसै मलाई त भोक लाग्यो, भोक लाग्यो त। अनि खानेकुरा के छ?
वा दामी छ है गाइस यार, गले ए बवाल छ गाइस साँच्ची नै यार। यस ठाउँमा त जति माथि गयो जति बस्यो उति आनन्द। ल यार बवाल छ गाइस, गले यार म। ल माथिबाट देखाउँछु गाइस है त कन्यामको दामी ठाउँ। गलेछु नि म त यार।
यस्तो छ गाइस होइन। म चाहिँ यस्तो दामी ठाउँमा पुगेँ नि होइन, अलिक गलेछु यार, हिँड्ने बानी नभएर। ल गाइस मेन झर्नालाई हेर्नु, अनि त्यसपछि हेर्नु न, वाउ नाइस, सो ब्युटिफुल होइन, बवाल छ। तलदेखि कुद्दै आएको त्यही भएर म गलेँ क्या। ओ my God, अप्सरा भन्नु सुहाउँछ। ओ my God, दामी छ गाइस है। ल यता हेरेर त्यस्तै छ, यता हेरेर त्यस्तै छ है, दामी छ नि यार। पर दामी होइन, त्यहाँ त्यता त्यस्तो छ है। थाकेछ यार। के हो यता इलेक्ट्रिक स्कुटी आउँछ क्या हो यार? मामा भयो। ओ my God, हावा चल्यो सर। ओ my, यस्तो हुनु पऱ्यो नि त गाइस है। आमामामा।
यो जेट
ल गाइस होइन, बब्बाल काँक्रा रहेछ है त्यहाँ चाहिँ, खतरा रहेछ है काँक्रा। बा कस्तो मिठो है, साह्रै मिठो रहेछ। आम्मा। ल गाइस होइन, बबाल छ है, दामी छ, बबाल छ, हावा चलिरहेछ, तराईबाट एकैचोटि झरेको चढेको है। आमामामा हो, गजब छ गाइस, गजब विजेती भने जस्तो छ गाइस होइन। अनि अब घुम्नै पर्यो टक्कसँगले होइन गाइस, त्यही त हो। के हो त, बबाल हरियो छ रहेछ यता त, दामी होइन। यस्तो छ चिया बगान इलामको, हेरिरहँ जस्तो बसिरहँ जस्तो। यतापट्टि रुखहरू छ गाइस है। ल गाइस है, बबाल छ है, बबाल छ, वेल छ भने यस्तो हुन्छ गाइस, खतरै छ होइन। तपाईँहरू पनि घुम्नलाई आउनु होला होइन, दामी देखिरहेको छ नि त बबाल। यस्तो हो नि त गाइस घुम्न आउने ठाउँ भनेको त होइन। अनि म पनि भ्लग बनाइदिइहाल्छु यस्तो ठाउँमा, दामी छ चिया है। ओ my God, चियाबारी चियाबारी राम्रो भन्छ इलामे सहर, चियाबारी राम्रो त्यही पर्यो घर हाम्रो। कसकी हो छोरी पातली मोरी लैजाने आँट हाम्रो, लैजाने आँट हाम्रो।
ऐसे में बड़ा सख्त लौंडा हूँ, लेकिन यार यहाँ मैं पिघल।
गीत चाहिँ गाउनु आउँदैन गाइस, तै पनि मैले गाइदिइहालेँ है त। दामी छ नि त होइन। यस्तो ठाउँमा सुन्दर दृश्य छ, सुन्दर मनोरम छ होइन, आनन्द छ। यो सबै तलसम्म चियाबारी छ गाइस होइन। चियाबारीमा घुम्न बेग्लै मजा आउँछ। अनि यतापट्टि धुप्पीको रुखहरू पनि छ, बबाल छ नि त होइन। बबाल छैन त गाइस कि छैन? छैन भने छैन भनौँ, कमेन्ट चाहिँ गरौँ गाइस है त। ल गाइस यस्तो दामी छ। अब हामी कन्यामतिर जान्छौँ, त्यो कन्याम लेखेको ठाउँतिर होइन। अनि सो अब यस्तै हो इलामको बगानहरू, चिया बगानहरू हेर्दै आनन्द लाग्छ होइन। अनि बाटो तल झर्ने बाटो पनि रहेछ, तर अब हामी यता जान्दैनौँ किनभने अब यतै यति माथि डाँडातिर जान्छौँ। त्यही गाइस भिडियो चाहिँ हेर्दै गर्नु होला, अन्तिमसम्म हेरेर साथ दिनु होला गाइस है त।
ल गाइज होइन, अब चाहिँ फिकल सिकल चाहिँ पुगिएन, कन्याम चाहिँ घुमियो, तराई घुमियो गाइज होइन। अनि सो यस्तो चिजहरू देख्दाखेरि कहिलेकाहीँ याद आउँछ विगतका कुराहरू, आनन्द दिलाउँदो रहेछ होइन यस्तो कुराहरूले चाहिँ। अनि कहिलेकाहीँ फ्रिडम पनि हुनु पऱ्यो, कहिलेकाहीँ यसो घुमघाम पनि गर्नुपर्छ गाइज होइन। रमाइलो छेडहरू यता हेर्नु न, ल चियाबारीहरू टन्नै छ गाइज, यता दामी दामी छ। हामी पनि कोही आउँदैन। ल ल दामी छ गाइज है। अब बवाल छ गाइज है त यता। यो माथि माथि पनि जान्छौँ हामी एकछिन गाइज होइन। अब त ब्याट्री पनि सकिन लागेको छ, चार्ज पनि सकिन लागेको छ गाइज। अनि त्यही भएर चाहिँ है आज चार्ज पनि खासै धेरै गरेको थिएन, त्यो पनि होटलमा चार्ज गरेर थोरै थियो, स्टेप थोरै, अनि त्यो भएर चाहिँ गाइज होइन। अब चाहिँ हामी फिर्छौँ केही समयपछि होइन। रमाइलो गऱ्यो, घुम्यो फिर्यो, अनि यस्तो दामी कुहिरो लाग्न थाल्यो। अब अचम्म हुँदैन तराईमा न कुहिरो लाग्छ, गर्मी मात्रै छ तराईमा होइन। बेलबारीतिर धरानतिर होइन यस्तो गर्मी छ। अस्ति हामी श्रम संस्कृति पार्क गएको थियौँ, यस्तो गर्मी थियो गाइज होइन। अनि आज चाहिँ यस्तो ठाउँमा आउनु पाउँदा एकदम खुसी लागेको छ गाइज है मलाई चाहिँ साँच्चीकै भन्नुपर्दाखेरि। अनि अब त्यही हो, आजको भ्लग कस्तो लाग्यो गाइज होइन, पुरा भिडियो हेरेर साथ दिनुभयो तपाईँहरूलाई धन्यवाद छ। र अब आजको म यो दृश्य देखाउँदै मेरो भ्लग चाहिँ होइन म इन्ड गर्न चाहन्छु गाइज होइन। पुरा हेर्नुभएको लागि धन्यवाद छ। र नेक्स्ट भिडियोमा फेरि पनि हामी भेट्नेछौँ र नयाँ तरिकाले भन्दै अहिलेलाई चाहिँ मेरो भ्लग म होइन यहीँ इन्ड गर्छु र फेरि पनि नेक्स्ट भिडियोमा भेट्नेछौँ भन्दै अहिलेलाई भनेपछि बाई बाई गाइज।